Transportation problem, BBS fifth semester quantitative techniques in business, त्यसै गरी MBS second semester production and operation म्यानेजमेन्टमा रहेको एकदम इम्पोर्टेन्ट टपिक हो र जसमा चाहिँ आजको क्लासमा हामी यो ट्रान्सपोर्टेसन प्रब्लमको कन्सेप्ट, टाइप्स, अब्जेक्टिभ र एफयु 2080मा सोधेको 8 मार्क्सको न्युमेरिकल क्वेसनलाई चाहिँ हामी कम्प्लिट सोलुसन गर्न समेत आजकै यस क्लासमा हामी सिक्नेछौँ। Now let's start. What do you mean by transportation problem? Transportation problem is defined as the mathematical model is used to transport or deliver the produced goods to the dealers, that is destination, from origin, that is suppliers, by satisfying their demands from the manufacturers, that means transportation problem. So transportation problem मा एउटा कुरा के ध्यान दिनुस् भने यदि क्वेसनमा हामीलाई डेस्टिनेसन भने पनि, डिमान्ड भने पनि, मार्केट भने पनि, त्यसै गरी डिलर्स र रिक्वायरमेन्ट्स भन्छ भने यो एउटै कुरा हो है त। त्यसै गरी अर्को कुरा चाहिँ सप्लाई भने पनि अर्थात् ओरिजिन भने पनि र सप्लायर्स भने पनि एउटै हो, सप्लायर्स भने पनि एउटै हो। र अर्को कुरा चाहिँ यहाँ चाहिँ एउटा कुरा ध्यान दिनु होला, अभाइबिलिटी भने पनि यो चाहिँ एउटै कुरा हो है त। So destination, demand, market, dealers, requirement भने पनि ओरिजिन, सप्लाई, सप्लायर्स अर्थात् अभाइबिलिटी भने पनि यो चाहिँ एउटै कुरा हो है त। सो यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अब यसको अब्जेक्टिभ बारे थोरै डिस्कस गरौँ। ट्रान्सपोर्टेसन प्रब्लममा चाहिँ अब्जेक्टिभ के हुन्छ भन्दाखेरि यसको उद्देश्य, मेन गोल, त्यसको टार्गेट के हुन्छ भन्दाखेरि जुन कस्ट हुन्छ, टाइम हुन्छ, त्यसलाई के गर्छ, मिनिमाइज गर्छ। याद गर्नुहोस्, अब्जेक्टिभमा यसको अब्जेक्टिभको कुरा गर्दाखेरि minimization of the cost, कस्टलाई के गर्छ, मिनिमाइज गर्छ। त्यसै गरी मिनिमाइजेसन अफ, यदि टाइम दिएको छ भने त्यो टाइमलाई पनि के गर्छ, मिनिमाइज गर्ने गर्छ। Then maximization of the profit, यदि प्रफिट छ भने प्रफिटलाई के गर्छ, म्याक्सिमाइज गर्छ। Then maximization of the, यदि सेल्स दिएको छ भने त्यो सेललाई पनि के गर्छ, म्याक्सिमाइज गर्छ। Then maximization of the revenue. So time र कस्ट छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्छ भने जुन प्रफिट हुन्छ, सेल हुन्छ र रेभेन्यू हुन्छ त्यसलाई के गर्छ, म्याक्सिमाइज गर्छ भने हो त्यो चाहिँ हाम्रो यो ट्रान्सपोर्टेसन प्रब्लममा चाहिँ यसको के हुन्छ, अब्जेक्टिभ हुन जान्छ। सो अब यसका टाइप्सहरू बारे कुरा गरौँ है त। There are two types of transportation problem. Number 1, balance transportation problem and number 2, unbalanced transportation problem. Number 1, balance transportation problem भनेको के हो भन्दाखेरि if total supply and total demand are equal, which is S equal to D, then it is known as balanced transportation problem. Types of transportation model अर्थात् प्रब्लम टाइप्स। अब यसको टाइप्सको कुरा गर्दाखेरि कति टाइप्सको हुने रहेछ? There are two types of transportation problem, जसलाई हामी छोटकरीमा टिपी पनि भन्न सक्छौँ है त। ट्रान्सपोर्टेसन प्रब्लमलाई टिपी भन्न सक्छौँ। नम्बर 1 मा ब्यालेन्स Transportation problem balance TP लेखेँ है त मैले छोटकरीमा। सो यो ब्यालेन्स टिपी भनेको के रहेछ भने if total supply and total demand, total supply equal to total demand, then it is known as balance transportation problem. And unbalance transportation problem भनेको चाहिँ के हो भने if total supply and total demand are not equal, भनेको S is not equal to demand, then it is known as unbalanced transportation problem. Balance transportation problem र unbalanced transportation गरी ट्रान्सपोर्टेसनका टाइप्सहरू दुई प्रकारको हुने रहेछन्। अब यसलाई चाहिँ हामी इक्जाम्पलको माध्यमबाट क्लियर साथ बुझौँ। ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम र अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा यिनीहरूको इक्जाम्पलको रूपमा हेर्नुहोस्, हाम्रो सप्लाई र डिमान्ड दिएको छ। अब सप्लाईको ठाउँमा अभाइबिलिटी पनि भन्न सक्छ र डिमान्ड जुन हामीले डिमान्ड लेखेका छौँ यो डिमान्डको ठाउँमा के पनि भन्न सक्छ त क्वेसनले हामीलाई रिक्वायरमेन्ट पनि भन्न सक्छ है त। डिमान्ड भनोस् रिक्वायरमेन्ट भनोस् एउटै कुरा हो, सप्लाई भन्नु सप्लायर्स भन्नु अभाइबिलिटी भन्नु एउटै कुरा हो है त। अब हेर्नुहोस् हामीले के भन्यौँ, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा एस इक्वल टु डी भनेको सप्लाई र डिमान्ड बराबर हुन्छ भने अब बिचको जुन यो दिएको छ यो चाहिँ हाम्रो कस्ट हो, यो चाहिँ कस्ट हो है त। यो याद गर्नुहोस्, यो चाहिँ कस्ट हो। न्युमेरिकल क्वेसन गर्दाखेरि पनि हामीलाई एकदम जान्नुपर्ने हुन्छ, यो चाहिँ कस्ट हो। यो कस्ट हो भने टोटल डिमान्ड भनेको 40 प्लस 25 प्लस 25 गर्दाखेरि कति आयो, 90 आयो। त्यसै गरी टोटल सप्लाई भनेको 20 प्लस 30 प्लस 40 इक्वल टु कति आयो, 90 आयो। हो, यो टोटल सप्लाई र टोटल डिमान्ड कति आयो, 90 आयो, इक्वल आयो नि। हो, त्यसैले यो इक्वल आयो भने त्यसलाई हामी के भन्छौँ, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम। त्यसै गरी अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा के भन्यो, if total supply and total demand are not equal then it is known as unbalance transportation problem. Unbalance transportation प्रब्लममा total demand र टोटल सप्लाई बराबर नहुने कन्डिसन हो। अब यो त मैले के भने यो त हाम्रो कस्ट हो। सो यो कस्ट हो भने यो चाहिँ कस्ट हो, यसलाई नहेर्ने कि टोटल डिमान्ड कति छ, 40 plus 25 plus 25 equal to 90। अनि टोटल सप्लाईमा 20 प्लस 30 प्लस 35 गर्दाखेरि कति आयो, 85 आयो। भनेपछि यो इक्वल छैन, बराबर छैन। 90 र 85 बराबर हुन्छ हुँदैन भने अब यसलाई हामी के भन्छौँ, अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम। अब न्युमेरिकल क्वेसन सोलुसन गर्दाखेरि अब यो अनब्यालेन्स छ भने पनि यसलाई हामीले के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। कसरी गर्ने, to make by adding dummy row or column. Dummy row थप्ने या कोलम थप्ने भनेको कुरा चाहिँ क्वेसनमा डिटरमाइन हुन्छ। अब डम्मी रो अथवा कोलम त थप्ने र बाँकी रहेको जुन भ्याल्यु हुन्छ, जुन कस्ट हुन्छ, त्यसलाई एलिमेन्टलाई चाहिँ जिरो मान्ने र जति पुग्दैन, let's say अहिले यहाँ कति पुग्दैन, 85 भनेपछि 5 पुग्दैन नि, सो 5 थपेर चाहिँ हामी के गर्छौँ, 90 बनाउँछौँ है। त्यो चाहिँ न्युमेरिकल क्वेसन सोलुसन गर्दाखेरि र हामीलाई थ्योरीमा सोध्यो भने यो चाहिँ अनब्यालेन्स चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले इक्जाम्पल सहित राख्यौँ। अब चाहिँ हामी एफयु 2080मा सोधेको एउटा 8 मार्क्सको मजाको मिठो क्वेसनलाई चाहिँ अब हामी यहाँ कम्प्लिट सोलुसन गर्नेछौँ। एफयु 2080मा सोधेको क्वेसन हो, past question. Find the optimal transportation schedule on the basis of the following information भनेको छ। तल दिएको जानकारीबाट अप्टिमल ट्रान्सपोर्टेसन सेड्युल। अब के बुझ्नुहोस् भन्दाखेरि क्वेसनमा अप्टिमल ट्रान्सपोर्टेसन सेड्युल भन्यो भने अब हामीले यसलाई चाहिँ कस्टलाई मिनिमाइज गर्ने हो भनेर बुझ्नु पर्यो। अब क्वेसनले यदि प्रफिटको कुरा दिन्छ, सेल्सको कुरा दिन्छ, रेभेन्यूको कुरा दिन्छ भने त्यतिखेर म्याक्सिमाइज गर्नुपर्छ भने अब कस्ट भन्छ, अर्थात् क्वेसनले अहिले चाहिँ हामीलाई के भनेको छ, अप्टिमल ट्रान्सपोर्टेसन सेड्युल भनेको छ। अब यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने कस्टलाई मिनिमाइज गर्नुपर्ने हो। अब यसलाई चाहिँ हामी के गर्छौँ, सोलुसन गर्छौँ है त। हेर्नुहोस्, अब हामीलाई फ्याक्टरी भनेर दिएको छ, F1, F2 र F3 भनेर दिएको छ। अनि स्टोर्समा हलेज कस्ट इन रुपिज भनेर दिएको छ। अब यसमा चाहिँ हामीलाई जो स्टोर छ, स्टोरमा S1, S2, S3, S4 भनेर दिएको छ, जसमा चाहिँ अभाइबिलिटी। अब अभाइबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि सप्लाई हो र रिक्वायरमेन्ट भनेको के हो, डिमान्ड हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, रिक्वायरमेन्टले के गर्छ भने सामान पठाउँछ। रिक्वायरमेन्ट भनेको डिमान्ड, डिमान्डले त सामान पठाउने हो। त्यसैले अब यसमा के गर्नु पर्यो भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ यसको सोलुसन गर्नको लागि अब हामीले जुन माथि यो टपिक राखेका छौँ यसलाई मेटाउँछौँ। किन मेटाउँछौँ त भन्दाखेरि अब यो जुन हामी गर्छौँ यो क्वेसन सोलुसन, यसको सोलुसन चाहिँ यहाँ पुरै ठाउँ चाहिँ ओगट्छ यसले है त। त्यसैले सुरु चाहिँ मैले यहीँबाट गरेँ है त। हामीले के गर्नुपर्ने रहेछ, अप्टिमल ट्रान्सपोर्टेसन सेड्युल बनाउनु पर्नेछ भने अब मैले यो माथिको लेखेको क्वेसन चाहिँ मेटाएँ। अब यहीँबाट चाहिँ हाम्रो क्वेसन के हुन्छ, अब सुरु सोलुसन चाहिँ के हुन्छ, सुरु हुन्छ है। ल, यसको आन्सर लेखेँ मैले सुरुमा, आन्सर भनेर देखाएँ र आन्सरमा सुरुमा गिभन लेख्छु है त।
गिभन अथवा हियर के लेख्ने भन्दाखेरि हामीले टोटल सप्लाई र टोटल डिमान्ड इक्वल छ भने ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हुन्छ भनेका छौँ र टोटल सप्लाई र टोटल डिमान्ड भनेको अहिले टोटल अभाइबिलिटी र टोटल रिक्वायरमेन्ट बराबर छैन भने त्यो चाहिँ अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हुनेछ। अब हेर्नुहोस्, 15 plus 19 plus 11 plus 10 गर्दाखेरि कति आयो? 55 आयो। Then 14 plus 27 plus 14 गर्दाखेरि पनि 55 आयो। भनेपछि यो त इक्वल छ भने given total availability is equal to 14 plus 27 plus 14, 14 plus 27 plus 14 equal to कति आयो त? 55 आयो। त्यसपछि टोटल रिक्वायरमेन्टमा कति कति छ त भने 15 plus 19 plus 15 plus 19 plus 15 19 11 र 10, 11 plus 10 गर्दाखेरि यो पनि कति आयो त? 55 आयो है त। So therefore total availability equal to total requirement equal to कति छ? 55 छ भने hence the given TRANSPORTATION transportation problem, जसलाई हामी टिपी भन्छौँ, टिपी is balance. यो के भयो? ब्यालेन्स भयो है त। ब्यालेन्स भइसकेपछि अब त्यसपछि हामी के गर्छौँ त? Initial feasible solution by using Vogel's approximation method है त। यसलाई हामी छोटकरीमा भिएएम ले डिनोट गर्छौँ, भोगेल्स एप्रोक्सिमेसन मेथड है त, भिएएम मोडेलबाट गर्छौँ। अब अर्थात् अब छोटकरीमा यसको टाइटलको रूपमा initial allocation by using VM भनेर लेख्छौँ। Initial allocation table by using VAM, छोटकरीमा VAM है त, सर्टकटमा Vogel's approximation method initial allocation table अर्थात् initial basic feasible solution by using VAM भनेर पनि लेख्न सक्नुहुन्छ है त। यो चाहिँ टाइटल दिने। अब यसपछिको काम चाहिँ सबभन्दा फर्स्टमा क्वेसनलाई चाहिँ सार्ने। क्वेसन सार्दाखेरि एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि अब जुन मैले यो खाली ठाउँ यो साइडमा लेख्नुको कारण, यो भ्याल्यु चाहिँ साइडमा लेख्नुको कारण के हो भने जुन यो बाँकी रहेको ठाउँ छ यहाँ चाहिँ हामीले अकुपाइड सेलहरूको कन्डिसन अकुपाइड भएको छ भने हामीले यहाँ चाहिँ अकुपाइड लेख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ भ्याल्यु राख्नुपर्छ। सो यहाँ चाहिँ मैले ठाउँ राखेको है। सो तपाईँ पनि यो साइड साइडमा लेखेर चाहिँ यो क्वेसन चाहिँ सबभन्दा फर्स्टमा क्वेसनले जे दिएको छ हुबहु copy paste, control C control V, but यो चाहिँ कम्प्युटर नहुनाले चाहिँ यो चाहिँ हामीले सार्नु पर्यो क्वेसनलाई जस्ताको त्यस्तै। अब त्यसपछि के गर्ने भन्दाखेरि यसलाई अगाडि बढाइदिने, यसलाई पनि अगाडि बढाइदिने। अब के गर्ने भन्दाखेरि यसलाई दुई भागमा टुक्र्याइदिने। दुई भागमा टुक्र्याइसकेपछि कस्ट रो डिफरेन्स भनेर यहाँ निकाल्छौँ। कस्ट रो डिफरेन्स, एउटा कस्ट रो डिफरेन्स भनेर निकाल्छौँ। अर्को चाहिँ हामी यो कोलममा चाहिँ यसलाई पनि दुई भागमा टुक्र्याउँछौँ र यसलाई पनि दुई भागमा टुक्र्याइसकेपछि कस्ट कोलम डिफरेन्स भनेर राख्छौँ। कस्ट कोलम डिफरेन्स है त, cost row difference, cost column difference. अब त्यसपछि अब हामीले कतिवटा कोलम एड गर्ने, कतिवटा रो एड गर्ने, यो त हामी अब सिधै भन्न सक्दैनौँ, तर भन्न सक्छौँ है। कसरी भने क्वेसन हेर्ने, एउटा दुईटा तिनवटा चारवटा कोलम, कोलम कति रहेछ? चारवटा। रो एउटा दुईटा तिनवटा रो छ। 4 प्लस 3 बराबर कति आयो? 7 आयो। 7लाई 2ले डिभाइड गर्ने, कति आयो? 3.5 आयो। याद गर्नुहोस् है, 3.5 आयो भने अब के बुझ्नुहोस् भन्दाखेरि रो र कोलमलाई एड गर्ने। कोलम कति छन्? चारवटा। रो कति छन्? तीनवटा। रो र कोलमलाई जोड्ने, जति आउँछ त्यसलाई चाहिँ 2 ले डिभाइड गर्यो भने हामी कति कोलम एड गर्न सक्छौँ अर्थात् कति रो एड गर्न सक्छौँ भन्ने कुरा हामी एस्टिमेट गर्न सकिहाल्छौँ। अब 3.5 भनेको लगभग 4 है त। सो 4वटा चाहिँ हामीले न्यूनतम चाहिँ मिनिमममा 4वटा रो अर्थात् कोलम चाहिँ एड गर्नुपर्ने हुन्छ। सो मैले एउटा फर्स्ट भने, त्यसैले सेकेन्ड भने, फेरि थर्ड र एउटा फोर्थ, किनकि हामीले कति कोलम अर्थात् रो एड गर्ने हामीलाई त थाहा छैन भने, त्यो थाहा छैन भने अब के गर्ने रहेछौँ त, कोलम कतिवटा दिएको छ, रो कतिवटा दिएको छ, त्यसलाई हेर्ने, जोड्ने, रो कति छ कोलम कति छ जोड्ने र त्यसलाई 2 ले डिभाइड गर्यो भने जति आउँछ हो त्यसको आधारमा चाहिँ अब हामी कति कोलम कति रो चाहिँ एड गर्छौँ भन्ने कुरा यहाँबाट लेख्न सक्छौँ है त। त्यसै गरी यहाँ जतिवटा हामीले कस्ट रो डिफरेन्स जति राख्यौँ त्यसै गरी यहाँ पनि कस्ट कोलम डिफरेन्समा पनि सेम भ्याल्यु चाहिँ यहाँ एड गर्दै जाउँ। फर्स्ट, त्यसै गरी सेकेन्ड, थर्ड र फोर्थ। एउटा आधार चाहिँ हामीले यो कति कोलम कति रोसम्म एड गर्ने भन्ने कुरा फिक्स भन्न सकिँदैन, तर हामीलाई चाहिँ एउटा कुरा आधार मानेर चाहिँ के गर्न सक्ने रहेछौँ, एस्टिमेट गरेर चाहिँ कति रो कति कोलम चाहिँ एड गर्ने भन्ने कुरा चाहिँ यहाँबाट फाइन्ड आउट गर्न सक्ने रहेछौँ। ल हो, यो काम चाहिँ सबभन्दा फर्स्टमा गर्ने। ल यो टेबल प्रिपेयर गरिसकेपछि cost row difference, cost column difference है त, यहाँसम्म केही डाउट छैन, क्लियर छ। अब ध्यान दिनुहोस् है, किनकि यो चाहिँ एकदम राम्रो च्याप्टर पनि हो, मिस्टेक गर्यो भने चाहिँ फेरि पुरै क्वेसन पनि रङ हुने चान्स धेरै हुन्छ, त्यही भएर चाहिँ एकदम स्टेप बाई स्टेप सिक्नु होला है त। यति काम गरिसकेपछि कस्ट रो डिफरेन्समा अब हामी कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्दाखेरि रोबाट जानुहोस् चाहे कोलमबाट जानुहोस् है त। यहाँ हेर्नुहोस्, यो रोमा अब एउटा कुरा सबभन्दा फर्स्टमा के गर्नुहोस् भने हाम्रो कस्ट भनेको म यहाँ चाहिँ अब डबल लाइनले यो मोटो पेन लगाएर चाहिँ यो जुन कस्ट हो त्यसलाई म देखाउँछु है त, किनकि यो जुन कस्ट हो यसले चाहिँ हाम्रो क्वेसन सोलुसन गर्दाखेरि मिस्टेक गर्ने चान्स धेरै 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 हुन्छ। त्यही भएर जुन यो कस्ट हो त्यसलाई चाहिँ मैले अलि मोटो पेन लगाएर देखाउँदैछु। सो मैले यो मोटो लाइनले देखाएँ, यो भित्रको जुन यो टेबल छ यो कस्ट हो है त, यो चाहिँ के हो, कस्ट हो। अनि हामीले क्वेसन सोलुसन गर्दाखेरि यो कस्टलाई मात्र हेर्छौँ, यो बाहिरको। अब हेर्नुहोस् यो रिक्वायरमेन्ट भनेको मैले के भने, रिक्वायरमेन्ट भनेको डिमान्ड हो है त, यो चाहिँ डिमान्ड हो, यो टोटल डिमान्ड 55 छ भने यो अभाइबिलिटी जुन चाहिँ सप्लाई हो यो सप्लाई पनि टोटल कति छ, 55 छ भने अब फर्स्टमा हामीले कस्ट रो डिफरेन्समा जाउँ, कोलमबाट गरे नि रोबाट गरे नि एउटै हो है त। ल हेर्नुहोस्, यो रोमा यो F1 को जुन रो छ यो F1 को रोमा सबभन्दा मिनिमम कस्ट कुन छ? अब यो 14 हेर्ने होइन है त, यो 14 चाहिँ हेर्ने होइन, मैले के गरेँ त्यही भएर चाहिँ 9, 7, 10 र 8 मा सबभन्दा मिनिमम कस्ट कुन हो, सबभन्दा सानो भ्याल्यु चाहिँ 7 छ, योभन्दा अलि ठुलो कुन छ, 8 छ, 7 8। याद गर्नुहोस् सबभन्दा सानो र त्यसभन्दा सानो है त, 8 र 7 सबभन्दा सानो 7 छ, त्यसपछिको चाहिँ 8 छ भने यिनीहरूको डिफरेन्स 7 र 8 को डिफरेन्स कति हुन्छ, अर्थात् 8 बाट 7 घटाए कति हुन्छ, 1 हुन्छ भनेर लेख्ने, ठिक छ। ल त्यसै गरी 8, 11, 9 र 11 मा सबभन्दा मिनिमम भनेको 8, त्यसपछिको मिनिमम भनेको चाहिँ 9, भनेको 9 र 8 को डिफरेन्स पनि कति आयो, 1 आयो। त्यसै गरी अगाडि जाउँ, 13, 10, 12 र 10 मा सबभन्दा मिनिमम 10, त्यसपछिको मिनिमम पनि कति हो, 10। सो 10 माइनस 10 गर्दाखेरि कति आयो, 0 आयो। त्यसपछि हेरौँ है त, यो चाहिँ हामीले रो डिफरेन्स हेऱ्यौँ, अब कोलम डिफरेन्स हेरौँ। कोलममा अब हामीले यो 15 हेर्ने होइन, 19 यो चाहिँ हेर्ने होइन, किनकि यो त रिक्वायरमेन्ट हो, डिमान्ड गरेको कुरा हो। अब हामीले कस्ट मात्रै हेर्ने, 9, 8 र 13 मा सबभन्दा मिनिमम कुन हो, 8 हो, त्यसपछिको मिनिमम भनेको 9 हो। सो 9 माइनस 8 गर्दाखेरि डिफरेन्स कति आयो, 1 आयो। त्यसै गरी अगाडि जाउँ, 7, 11 र 10 मा सबभन्दा मिनिमम भनेको 7, त्यसपछिको मिनिमम भनेको 10, 10 माइनस 7 गर्दाखेरि कति आयो, 3 आयो। त्यसपछि हेरौँ 10, 9, 12 मा सबभन्दा मिनिमम भनेको 9, त्यसपछिको मिनिमम कति छ, 10, भनेपछि 10 माइनस 9 गर्दाखेरि 1 आयो। त्यसै गरी अगाडि जाउँ, 8, 11 र 10 मा सबभन्दा सानो भनेको 8, त्यसपछिको सानो भनेको कति छ? 10 छ भने 10 माइनस 8 गर्ने कति आयो त? 2 आयो। ठिक छ, आयो नि। हो, यो काम चाहिँ सबभन्दा फर्स्टमा गर्ने। यो यति काम गरिसकेपछि अब हामीले मेन जान्नुपर्ने यो च्याप्टरमा केही स्टेप्सहरू है त, स्टेप्सहरू नोट गर्नु होला। फर्स्टमा नम्बर 1 मा हामी के गर्छौँ त भन्दाखेरि यो स्टेप, यो काम यति गरिसकेपछि यसपछि के गर्छौँ भने हामी सबभन्दा फर्स्टमा म्याक्सिमम डिफरेन्स, सबभन्दा फर्स्टमा म्याक्सिमम डिफरेन्स हेर्छौँ। रो डिफरेन्स निकाल्ने, कोलम डिफरेन्स निकाल्ने र यसपछि कसलाई सिलेक्ट गर्ने भन्दाखेरि म्याक्सिमम डिफरेन्स। अहिलेको कन्डिसनमा म्याक्सिमम डिफरेन्स कति हो? 3 हो। तर अरू क्वेसनमा यो 3 फेरि अरू ठाउँमा पनि यहाँ चाहिँ जस्तो 3 आइदियो भने त्यतिखेर त टाई हुन्छ। टाई भयो भने 3 यहाँ पनि छ, मानौ यहाँ पनि 3 आइदियो भने अरू क्वेसनमा आउनु पनि सक्छ नि त। 3 यहाँ आयो, यहाँ पनि 3 आइदियो भने टाई भयो। टाई भयो भने त्यसपछि के गर्ने त? स्टेप 2 मा म्याक्सिमम डिफरेन्स टाई भयो भने मिनिमम कस्ट हेर्ने, मिनिमम कस्टलाई हेर्ने। र यो मिनिमम कस्ट जस्तो भित्रको भ्याल्यु, त्यो भ्याल्यु पनि अझ टाई आइदियो, बराबर आइदियो, इक्वल आइदियो भने के गर्ने? मिनिमम कस्ट पनि इक्वल आइदियो भने त्यसपछि हामी म्याक्सिमम अकुपाइड भ्याल्यु हेर्छौँ। अर्थात् यो म्याक्सिमम अकुपाइड भ्याल्यु भन्नाले चाहिँ हामी डिमान्ड र सप्लाईमा जो हाइएस्ट छ भनेको म्याक्सिमम डिमान्ड अर्थात् म्याक्सिमम सप्लाई कुन ठुलो छ त्यसलाई हेर्छौँ यो स्टेप 3 मा, यदि मिनिमम कस्ट चाहिँ टाई भयो भने। र लास्टमा स्टेप 4 मा यदि म्याक्सिमम अकुपाइड भ्याल्यु पनि यो पनि टाई भइदियो, इक्वल भइदियो भने लास्टमा हामी जुनसुकै पनि छनौट गर्छौँ। जस्तो यहाँ पनि 3, यहाँ पनि 3 छ, त्यो चाहिँ लास्टसम्म के आयो सबैमा इक्वल आइदियो भने अन्तिम कन्डिसनमा हामी लेफ्ट ओन्ली वान भनेको कुनै एकलाई छनौट गर्छौँ है त, कुनै एकलाई। जस्तो यहाँ पनि 3, यहाँ पनि 3 छ भने जुनसुकैलाई लिन सक्छौँ। कतिखेर म्याक्सिमम डिफरेन्स, यो चाहिँ ध्यान दिनु होला है त। म्याक्सिमम डिफरेन्स भनेको अहिलेको कन्डिसनमा म्याक्सिमम कति आयो त? 3 आयो। सो यसलाई सिलेक्ट गर्छौँ। अहिले त केही प्रब्लम भएन, तल जानै परेन, एउटा मात्रै छ नि त, सबभन्दा ठुलो त 3 छ। तर 3 मानौ यहीँनिर आउला, यहाँनिर 3 आइदियो भने के गर्ने? मिनिमम कस्ट हेर्ने। मिनिमम कस्ट पनि फेरि टाई आइदियो, इक्वल आइदियो, बराबर आयो भने म्याक्सिमम अकुपाइड भ्यालु हेर्ने। यो पनि टाई हो भने लास्टको कन्डिसन चाहिँ हामी जसलाई पनि सिलेक्ट गर्छौँ। मानौ दुईटा यहाँ 3 3 थिए भने जसलाई पनि हामी सिलेक्ट गर्छौँ, लास्टमा हुन्छ है त। यो कुरा पनि हामी क्लियर अब क्वेसन गर्दाखेरि बुझि नै हाल्छौँ। ल अब अहिले चाहिँ के भन्ने? म्याक्सिमम डिफरेन्स हेर्ने। सो म्याक्सिमम डिफरेन्स कति छ? 3 छ। रोमा पनि कोलममा पनि हेर्ने है त। 1 1 0 1 3 1 2 मा सबभन्दा ठुलो भ्यालु कति छ? 3 छ। हो, यो 3 छ भने अब यो 3 को भित्र जाने, कहाँ जाने? कस्टमा जाने। कस्टमा जाँदाखेरि यहाँ चाहिँ हामीले लिस्ट कस्टलाई छनौट गर्छौँ। लिस्ट कस्ट अर्थात् मिनिमम कस्ट। हेर्नुहोस्, यो 3 को भित्र जाँदाखेरि 7 11 10 मा सबभन्दा सानो कुन हो? 7 हो। सो यहाँ चाहिँ हामी अकुपाइड सेल हुने भयो। सो यो अकुपाइड सेलमा अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो 3 मा सबभन्दा भित्र जाने, भित्र कुन कसमा जाने? लिस्ट कस्टमा जाने। लिस्ट कस्ट भनेको अहिले कति छ? 7। 7 किन? सबभन्दा सानो भ्यालु है त। लिस्ट कस्ट भनेको सबभन्दा सानो भ्यालुमा जाने। अब रिक्वायरमेन्टमा हेर्नुहोस् कति छ रिक्वायरमेन्ट, यसले डिमान्ड गर्न सक्ने क्षमता यसको 19 छ, 19 छ भने अब र यो 7, यो 7 को अहिले कति छ? 19 चाहिँ यसले रिक्वायरमेन्ट गर्छ। तर यसको अभाइबिलिटी भनेको यसले सप्लाई कतिको मात्रै गर्न सक्छ? 14 गर्न सक्छ भने यो 7 को ठिक अगाडि र यसको ठिक अगाडि दुईटै साइडमा हेर्ने, रोमा पनि कोलममा, जसमा सानो छ, यहाँ सानो छ नि त 14 छ भने यसले 14 मात्रै सप्लाई गर्न सक्छ। र 14 सप्लाई गर्न सक्छ भने यो 14 आइसक्यो, 14 यहाँ आइसक्यो भने यो क्यान्सल हुन्छ, यहाँ कति आयो? 0 आयो। र जहाँ 0 आउँछ त्यसको भ्याल्युहरू सबै काटिन्छ। मैले यसरी इन्टु गरेँ है त, यसरी पनि काट्न सकिन्छ। यस्तो काट्दाखेरि चाहिँ केरमेट हुन सम्भावना भएकाले मैले इन्टु इन्टु गरिदिएँ है त। अब त्यसपछि यो 14 मा यो त हामीले के गरेको हो? अभाइबिलिटी भनेको त सप्लाई गरेको हो। अब बाँकी यहाँ 19 छ, यो 19 मा 14 त आइसक्यो, 14 आइसक्यो भने बाँकी कति रह्यो त? 5 रह्यो है त, बाँकी 5 रह्यो। अब हेर्नुहोस्, यो काम गरिसकेपछि यहाँ के गर्यौँ? सबभन्दा पहिला म्याक्सिमम डिफरेन्स हेऱ्यौँ। म्याक्सिमम डिफरेन्सको भित्र कस्टमा हेऱ्यौँ। कस्टमा सबभन्दा सानो लिस्ट कस्ट हेऱ्यौँ। लिस्ट कस्ट यहाँ 7 रहेछ र 7मा हामीले अकुपाइड गऱ्यौँ, जसमा अभाइबिलिटी भनेको हाम्रो 14 थियो र हाम्रो रिक्वायरमेन्ट कति थियो? 19 थियो भने सानो जुन छ त्यसलाई चाहिँ हामीले यहाँ राख्ने र जहाँ काटिन्छ, अब 14मा 14 आइसक्यो भने 0 रह्यो र जहाँ 0 हुन्छ त्यो लाइन पुरै काटिन्छ। चाहे कोलममा आओस्, कोलममा क्यान्सल गर्ने, रोमा आयो भने अहिले रोमा क्यान्सल गरिदिए र बाँकी यहाँ कति रह्यो? 19मा 14 आइसकेपछि त 5 त बाँकी नै छ। अब फेरि कस्ट रो डिफरेन्स गरौँ, अगाडि जाउँ। अब यो लाइनमा सबै इन्टु इन्टु भइसक्यो, जहाँ 0 आउँछ 0 आउने बित्तिकै यो के हुन्छ? ड्यास हुन्छ। याद गर्नुहोस्, 0 आयो त ड्यास भइहाल्यो। अब त्यसपछि हेरौँ 8, 11, 9 र 11मा सबभन्दा सानो कुन हो? 8 हो। त्यसपछिको सानो कुन हो? 9 हो भने यहाँ त केही चेन्ज नै भएन, 1। यहाँ पनि केही चेन्ज भएन, 0। किन चेन्ज भएन? केही काटिएकै छैन। 13, 10, 12, 10मा 10 10 सबभन्दा सानो हो, त्यही भएर 0 भयो। अब यो कोलममा जाउँ। कोलममा 9 गइसक्यो है, यो इन्टु गरिसक्यो, यो गइसक्यो, यसलाई केही गर्नु पर्दैन। अब 8 र 13 बाँकी रह्यो। 8 र 13 दुईटा मात्रै छ भने त 13मा 8 घटाए कति भयो? 8 5 13 भनेपछि यहाँ कति आयो? 5 आयो। 11 र 10मा 1 को डिफरेन्स, 9 र 12मा 3 को डिफरेन्स र 11 र 10मा 1 को डिफरेन्स। ठिक छ। ल फेरि त्यही काम गर्ने, म्याक्सिमम डिफरेन्स हेर्ने। यसमा म्याक्सिमम डिफरेन्स कति छ? रो र कोलममा भनेपछि हाम्रो कति आयो? 5 आयो। ठिक छ। 5मा एरो गर्ने र 5 को सबभन्दा मिनिमम अर्थात् लिस्ट कस्टमा जाने, सबभन्दा सानो भ्यालु कति हो? 8 हो। यहाँ चाहिँ अकुपाइड गर्यो 8मा है त। ल अब कति गर्ने भन्दाखेरि यसले डिमान्ड गर्ने क्षमता 15 छ र जसले चाहिँ यसले के गर्छ सप्लाई गर्ने चाहिँ कति छ? 27 छ भने हामी त 15 मात्रै लिन सक्छौँ नि त। 15 मात्रै लिन सक्छौँ भने यो चाहिँ 0 भइहाल्यो र यो चाहिँ इन्टु, किनकि यो 15 आइसक्यो भने जहाँ 0 हुन्छ त्यो लाइन चाहिँ क्यान्सल हुन्छ। अब बाँकी यहाँ कति रह्यो त? 27मा 15 त आइसक्यो, 27मा 15 आइसक्यो भने बाँकी कति रह्यो त? 12 रह्यो। अब त्यसपछि के गर्ने? फेरि अगाडि जाने, अगाडि जाने, यो लाइन हाम्रो क्यान्सल भइसक्यो, ड्यास छ ड्यासै गर्ने। अब यहाँ हेर्नुहोस्, जहाँ अकुपाइड भयो अब त्यसको काम छैन, यो गनिँदैन। बाँकी 11 9 11मा सबभन्दा मिनिमम भनेको 9, त्यसपछिको 11 हो भने 11मा 9 घटायो भने कति हुन्छ? 2 हुन्छ। त्यसपछि 10 12 र 10 10 10 भनेपछि यहाँ पनि 0 नै हुने भयो। अब यो साइड हेरौँ, यसमा 0 आइसक्यो। 0 आउने बित्तिकै मैले के भने ड्यास गरिदिइहाल्ने है त, यहाँ ड्यास गर्ने। त्यसपछि 11 र 10 को डिफरेन्स 1 अनि 9 र 12 को डिफरेन्स भनेको 3, 11 र 10 को डिफरेन्स भनेपछि यहाँ पनि कति आयो? 1 आयो। अब यसमा पनि म्याक्सिमम हेर्ने, म्याक्सिमम भनेको अहिले कति आयो त? 3 आयो। ल म्याक्सिमम 3 आयो भने यसको लिस्ट कस्टमा जाने, लिस्ट कस्ट भनेपछि 9, 12 र 9मा सानो चाहिँ 9 हो, सो यहाँ जाने। अब यसले डिमान्ड गर्न सक्ने 11 छ यो 9 को, र अभाइबिलिटी सप्लाईमा कति छ? 12 छ भने हामी 11 मात्र लिन सक्छौँ है त, 11 लिन सक्छौँ। सो यो 11 आइसकेपछि बाँकी कति रह्यो यहाँ? 0 रह्यो। यो 0 हुने बित्तिकै यो लाइन पनि के भयो? यो कोलम पुरै क्यान्सल हुन्छ, माथि क्यान्सल भइसकेको छ है त। अब हेर्नुहोस्, यहाँ 12 छ तर 11 त हामीले डिमान्ड गरिसक्यौँ भने यहाँ बाँकी कति रह्यो त? 1 बाँकी रह्यो है त, 1 बाँकी रह्यो। 1 बाँकी रह्यो भने अब फेरि त्यही काम गर्ने, अगाडि जाने। अगाडि जाँदाखेरि यो लाइन त हाम्रो ड्यास हो। त्यसपछि हेर्नुहोस् यहाँ 11 छ, यहाँ पनि सबभन्दा सानो 11 11 0, त्यसपछि 10 10मा पनि 0। अब यहाँ हेरौँ, यो चाहिँ हाम्रो 0 आइसक्यो, 0 आउने बित्तिकै ड्यास हुन्छ। अनि 11 र 10 को डिफरेन्स भनेको 1, अनि यो 0 हुने बित्तिकै ड्यास, यहाँ पनि 11 र 10 को डिफरेन्स भनेको 1। अब यसमा सबभन्दा मिनिमम कस्ट कुन छ? हामीले अब के गर्ने, सरी म्याक्सिमम डिफरेन्स हेर्ने। म्याक्सिमम डिफरेन्स भनेको 1 र 1 छ। अब त टाई भयो नि हो। अब चाहिँ यहाँ बुझ्नु पर्यो है त, अब टाई भयो, म्याक्सिमम डिफरेन्स के भयो? टाई भयो, किनकि 1 1 छ, कसलाई सिलेक्ट गर्ने हामी भन्न सक्दैनौँ। अब त्यसपछि अगाडि जाने, मिनिमम कस्ट। मिनिमम कस्ट हेर्दाखेरि 11 र 10 भनेको 21, 11 र 10 भनेको यहाँ पनि 21, अर्थात् 10 10 भनेपछि यहाँ त के भयो? यो पनि टाई नै भयो, किनकि यो त बराबर छ, 11मा 10 जोड्यो 21, यहाँ पनि 11मा 10 जोड्यो भने 21, अर्थात् यसको पनि सबभन्दा सानो 10 नै छ, यसको पनि 10 नै छ भने यो मिनिमम कस्टको पनि यहाँ काम लागेन। फेरि अगाडि जाने, म्याक्सिमम अकुपाइड भ्याल्यु, अर्थात् मैले यहाँ के भने भन्दाखेरि जुन सप्लाई हुन्छ र जुन डिमान्ड हुन्छ, सप्लाई र डिमान्डको हाइएस्ट अर्थात् म्याक्सिमम भ्यालु हेर्ने भने अब हेरौँ है त, यहाँ यो चाहिँ 5 छ, अर्थात् यो सप्लाईमा भए पनि त्यही हेर्ने है त, यो चाहिँ रिक्वायरमेन्ट भनेको के हो? डिमान्ड हो। यो रिक्वायरमेन्टमा यो यसको यो वानको रिक्वायरमेन्ट कति छ? 5 छ। यसको चाहिँ कति छ? 10 छ भने म्याक्सिमम हेर्ने। सो अहिलेको लागि यो 1 चाहिँ सिलेक्ट भयो। यो 1 सिलेक्ट हुने बित्तिकै यसको लिस्ट कस्ट कति छ? 10। कति त? 10। अब यहाँ कति राख्ने भने यसमा 10 छ, यसमा 14 छ भने हामी 10लाई राख्छौँ, 10 राख्छौँ। तर यो 10 के हुन्छ? 0 हुन्छ। यो 0 हुने बित्तिकै यो पुरै कोलम के हुन्छ? इन्टु क्यान्सल हुन्छ। अब यहाँ बाँकी कति रह्यो त? 10 त आइसक्यो भने 14मा 10 आइसकेपछि 4 बाँकी रह्यो, ठिक छ नि? हो, 4 बाँकी रह्यो भने अब लास्टमा हाम्रो काम के हुन्छ त भने यो जुन बाँकी रह्यो नि, अब यहाँ बाँकी रह्यो भने त यहाँ के गरिदिउँ त? यो 1 छ, यहाँ पनि हामी 1 राखिदिउँ। यो 1 के भयो? 0 भइहाल्यो, किनकि 1 आइहाल्यो। यहाँ कति बाँकी रह्यो? 4 बाँकी रह्यो। अब यो बाँकी छ, यसलाई यहाँ चाहिँ 4 राखिदिउँ, किनकि यहाँ 4 छ, यो 0 हुने भइहाल्यो। यो 4 पनि के भइहाल्यो? 0 भइहाल्यो। सो लास्टमा चाहिँ हाम्रो अटोमेटिक यो चाहिँ क्यान्सल हुन्छ है त। हो, यति गरेपछि यो चाहिँ हाम्रो इनिसियल फिजिबल सोलुसन अर्थात् इनिसियल अलोकेसन टेबल के भयो? कम्प्लिट भयो। हाम्रो स्टेप 1 भयो है त। स्टेप 1 भनेर लेख्नु होला, स्टेप 1 हो। स्टेप 1मा अब हामी initial transportation cost निकाल्छौँ। इनिसियल ट्रान्सपोर्टेसन कस्ट कसरी निकाल्छौँ भने जहाँ जहाँ अकुपाइड भएको छ त्यहाँको भ्यालु लिएर मल्टिप्लाई गर्दै जोड्दै जाने। भनेको यो 9मा हाम्रो अकुपाइड भएको छैन, यहाँ अकुपाइड भएको छ 7 into 14, 7 into 14 plus यो 7 इन्टु 14, अनि यहाँ अकुपाइड भएको छैन, यहाँ पनि छैन, यहाँ छ 8 इन्टु 4 15, 8 इन्टु 15, फेरि अकुपाइड भएको 11 into 1, 11 into 1 plus 9 into 11, 9 into 11 plus त्यसपछि अकुपाइड भएको 10 इन्टु 4, 10 इन्टु 4 र त्यसपछिको अकुपाइड भनेको 10 इन्टु 10, 10 इन्टु 10, ठिक छ। हो, अब यसलाई क्यालकुलेसन गरौँ। 14 7 98, 98 प्लस 15 8 120 प्लस 11 एकम 11 प्लस 11 9 99, 99 प्लस 10 इन्टु 4 भनेको 40 प्लस 100 र यसलाई टोटल हिसाब गर्दाखेरि रुपिज 468 आयो है त। सो यो चाहिँ initial transportation cost is rupees 468 आयो। अब यदि क्वेसनले हामीलाई बेसिक फिजिबल सोलुसन मात्रै सोध्यो भने यति मात्र गर्ने, हाम्रो आन्सर सकियो। र अप्टिमल भन्यो, किनकि हाम्रो क्वेसनले सुरुमा याद गर्नुहोस् अप्टिमल भनेको थियो, अप्टिमल फिजिबल सोलुसन भन्यो भने हामीले अगाडिको स्टेप 2बाट अब अगाडि बढ्नुपर्छ। स्टेप 2, ल अब स्टेप 2मा हामी टेस्ट अफ डिजेनरेसी गर्छौँ, जसमा टेस्ट अफ डिजेनरेसी गर्दाखेरि R plus C minus 1 equal to अब नम्बर अफ अकुपाइड सेल गर्छौँ, number of occupied cell, number of occupied cell. So R भनेको के हो? रो। रो कतिवटा छ? एउटा, दुईटा, तीनवटा रो छ, 3 प्लस सी भनेको कोलम 1 2 3 4, फोरवटा कोलम छ, माइनस 1। यो चाहिँ फर्मुला हो है त, R plus C minus 1 equal to number of occupied cell हुन्छ, इक्वल टु अब नम्बर अफ अकुपाइड सेल कतिवटा छ? अकुपाइड सेल भनेको एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा चाहिँ अकुपाइड सेल रहेछ, ठिक छ। भने or therefore 3 plus 4 7 minus 1 equal to 6 equal to 6. So it is the condition of, so it is the condition of non-degeneracy. अर्थात् there is non degeneracy भनेर पनि लेख्न सक्नुहुन्छ है त, किनकि 6 इक्वल टु 6 बराबर आयो। अब बराबर आएन भने त्यतिखेर लुप फर्मेसन हुन्छ र हाम्रो बिबिएस फिफ्थ सेमेस्टरमा चाहिँ जुन लुप फर्मेसन वाला छ त्यसलाई चाहिँ सिलेबसमा चाहिँ एक्सक्लुडिङ लुप फर्मेसन भनेको छ, सायद त्यस्तो क्वेसन नआउला। त्यही भएर चाहिँ अब हामी के गर्छौँ, यसपछिको काम हाम्रो स्टेप 3 हुन्छ। स्टेप 3मा अप्टिमालिटी टेस्ट गर्छौँ, जसमा cost matrix Cost matrix by using relation Cij is equal to Ui plus Vj of occupied cell भनेर राख्छौँ है त। सो अकुपाइड सेलको Cij is equal to Ui plus Vj को फर्मुला लगाएर अब हामी सेम यही टेबल चाहिँ अब यहाँ प्रिपेयर गर्छौँ। यो टेबल प्रिपेयर गरिसकेपछि अब हामीले के गर्यौँ, यो सेम क्वेसनलाई सार्यौँ टेबललाई। अब त्यसपछि यो ठाउँमा चाहिँ भिजे राख्नुहोस्, यो ठाउँमा युआई राख्नुहोस्, किनकि युआई प्लस भिजे हामीले यो फर्मुला राखेका छौँ। अब त्यसपछि के गर्ने भने जहाँ जहाँ अकुपाइड भएको छ त्यो भ्यालुलाई राख्ने। अनि हाम्रो आन्सर के आउँछ त, यहाँ के निकाल्नुपर्छ, भी वानको भ्यालु, भी टूको भ्यालु, भी थ्रीको, भी फोरको। यहाँ पनि यु वानको, you two र यु थ्रीको भ्यालु हामीले यहाँ निकाल्नुपर्छ। जहाँ अकुपाइड भएको छ त्यहाँको चाहिँ हामीले भ्यालु राख्ने। सुरुमा हेर्नुहोस् हाम्रो अकुपाइड भएको छैन, जहाँ अकुपाइड भएको छैन त्यहाँ ड्यास, किनकि हामीले अकुपाइड सेल भनेका छौँ। अकुपाइड सेल यहाँ कति भएको छ, 7 है त। त्यसपछि ड्यास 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 ड्यास, त्यसपछि 8 11 9 8 11 9 अनि ड्यास, त्यसपछि ड्यास 10 12 र ड्यास भनेको सुरुमा ड्यास, त्यसपछि अकुपाइड कति भएको हो 10, अनि फेरि ड्यास 10 ड्यास र फेरि कति छ 10 छ है त। हो, यो काम गरिसकेपछि अब हामीले के गर्ने भने जहाँ धेरै अकुपाइड भएको छ त्यसलाई चाहिँ एउटा ठाउँमा 0 मान्ने, एउटा ठाउँमा 0 मान्नुपर्छ। कहाँ मान्ने त भन्दाखेरि जहाँ बढी अकुपाइड भएको छ। हेर्नुहोस् त 8 11 9 भनेपछि यसमा तिनवटामा अकुपाइड भएको छ, फेरि सुरुमा चाहिँ 7 मात्रै एउटा मात्रै छ, त्यसपछि तिनवटा, यहाँ चाहिँ दुईवटा छ। यहाँबाट हेर्नुभयो 1, यहाँ एउटा 3, यहाँबाट 1, यहाँबाट 1, बढी अकुपाइड जहाँ भएको छ त्यसलाई चाहिँ 0 मान्ने भनेको यहाँ 0 माने पनि हुन्छ किनकि यहाँ तिनवटामा अकुपाइड छ, यसमा 0 माने पनि हुन्छ। सो जहाँ माने पनि एउटै हो, मैले यहाँ चाहिँ 0 माने है त। सो यो 0 मानिसकेपछि अब हामीले यी भ्यालुहरू चाहिँ निकाल्नु पर्नेछ। You one कति होला, you three कति होला, V one, V two, V three, V four। अब के गर्ने भने एउटा कुरा के ध्यान दिनुहोस् भने यो बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ है त, बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ। यो बाहिर, अब यो बाहिर कति होला, जस्तो यहाँ 0 भइसकेपछि यो 0 को ठिक अगाडि हेर्ने यहाँ कति छ 8, भनेको बाहिर र बाहिरको जोड्यो भने भित्रको आउँछ। भित्रको कसरी आउँछ भने यहाँ 8, 8मा 0 जोड्यो भने कति आउँछ, 8 आउँछ। त्यसै गरी यहाँ कति होला भने यहाँ पनि 11 होला। किन 11 होला भने 11मा 0 जोड्यो भने 11, मैले के भने बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ भने है त। त्यसै गरी यहाँ पनि 9 होला, यो 9मा 0 जोड्यो भने 9। अब यहाँ कति होला डाइरेक्ट अहिले हामी भन्न सक्दैनौँ किनकि यहाँ चाहिँ यु थ्रीको भ्याल्यु भए हामी भी फोर भन्न सक्थ्यौँ। अब के गर्नुहोस् भने जस्तो यहाँ 11 छ, यहाँ चाहिँ 7 भनेपछि मैले बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ भने 7 कसरी आउँछ, यहाँ 11 छ, यहाँ चाहिँ -4, 11मा 4 घटायो भने कति आउँछ, 7 आउँछ है त। भनेको बाहिर बाहिरको जोड्ने त भने अब ध्यान दिनुहोस् है, मैले बाहिर बाहिरको जोड्ने भने यहाँ कति छ 11 छ, यहाँ कति छ -4 छ। तर मैले के भने बाहिर बाहिरको जोड्ने भने बिचमा जोड्ने भने त्यसपछि यो -4 हो। सो 11 प्लस -4 भनेको 11 -4 is equal to कति हुन्छ, 7 हुन्छ। सो त्यही भएर 7 आएको हो। बाहिर बाहिरको जोड्ने है त, बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ, त्यही कन्सेप्टका साथ अगाडि बढ्ने। अनि यहाँ कति होला, यहाँ कति होला भने यहाँ 10 छ, यहाँ 11 छ। 10 कसरी आउँछ त भने यहाँ 11 छ, -1, 11मा 1 घटायो भने कति हुन्छ, 10 हुन्छ। हो यसरी। अब यहाँ कति होला भने यसमा 10 भित्र छ, यहाँ -1 छ भने यहाँ कति होला, 11 होला, किनकि 11मा 1 घटायो भने कति हुन्छ, 10 हुन्छ। बाहिर बाहिरको जोड्यो भने भित्रको आउँछ। Cost matrix by using Cij is equal to Ui plus Vj of unoccupied cell. Unoccupied cell. अघि चाहिँ अकुपाइड सेलको गर्यौं, सेम यही तरिकाले अब यही टेबल चाहिँ यहाँ प्रिपेयर गर्छौं जहाँ चाहिँ अनअकुपाइड सेलको कन्डिसन गर्ने। सेम हामीले यो टेबल सार्यौं र तल चाहिँ जुन भिजे यु लेखेका थियौं त्यसमा चाहिँ सेम भ्यालु है 8 11 9 11 8 11 9 11 जति आएको थियो त्यही कुरा लेख्ने। अब त्यसपछि यहाँ चाहिँ अकुपाइड सेल ध्यान दिनुहोस् है, यहाँ चाहिँ अकुपाइड सेल गरेका थियौं, अहिले के भन्यौं अनअकुपाइड सेल भनेका छौं नि। सो जहाँ अघि चाहिँ यो भ्यालु आएको थियो त्यहाँ चाहिँ अब ड्यास गर्ने है त, S2 को अगाडि ड्यास ड्यास, यहाँ ड्यास, यता पनि ड्यास, यसमा पनि ड्यास अनि यसमा र यसमा भनेपछि यो वाला ड्यास भयो। अगाडि जहाँ अकुपाइड सेलको कन्डिसनमा जहाँ भ्यालु राखेका थियौँ त्यहाँ चाहिँ अब ड्यास गर्ने है त। अब के गर्ने भन्दाखेरि जसरी अगाडि हामीले यहाँ भ्यालु निकालेका थियौँ त्यसरी नै यहाँ बाहिर र बाहिरको जोड्यो भने भित्रको आउँछ भन्यो है त। बाहिर बाहिरको जोडेर भित्रको निकाल्ने भनेको यहाँ 8 छ र यहाँ चाहिँ -4 छ। 8 प्लस -4, किन प्लस भन्दैछु? बाहिर बाहिरको जोड्ने भन्यो है। यहाँको भ्यालु हेर्नुहोस्, ध्यान दिनुहोस्, बाहिर बाहिरको जोड्ने, यहाँ चाहिँ 8 छ। अब यसको सिधा यो भ्यालु निकाल्नको लागि यस र यसलाई हेर्ने। अब यहाँ हेर्ने, यहाँ कति छ? -4। बाहिर बाहिरको जोड्ने भनेपछि 8 प्लस भयो अनि यहाँ कति छ? -4 छ। अब प्लस माइनस के हुन्छ? माइनस हुन्छ। 8 माइनस 4 बराबर कति आयो? 4 आयो। सो यहाँ कति हुन्छ? 4 हुन्छ। ध्यान दिनुहोस् है। त्यसपछि अब यो भ्यालु निकाल्ने, 8बाट यहाँ पनि -1, 8 प्लस, किन बिचमा प्लस जोड्ने भने यहाँ -1 छ, -1, 8 प्लस माइनस चाहिँ माइनस भयो, यहाँ कति आयो त? 7 आयो। सो यहाँ कति आयो त? 7 आयो है त। ध्यान दिनुहोस्। अनि यहाँ 9 छ, यहाँ चाहिँ -4, 9 प्लस माइनस भनेपछि माइनस, 9मा -4 घटायो भने यहाँ कति हुन्छ? 5 हुन्छ। त्यसै गरी 11, यहाँ कति होला त? 11, त्यसपछि बिचमा प्लस, फेरि यहाँ -4 भनेपछि 7 आयो। सो यहाँ कति आयो? 7 आयो। त्यसपछि अब यहाँ चाहिँ यो भ्यालु निकाल्नको लागि यहाँ 9, यसको अगाडि -1, 9बाट 1 घटायो भने कति हुन्छ? 8 हुन्छ। प्लस माइनस माइनस है। फेरि यो भ्यालु निकाल्नु छ, 11 माइनस 0 भनेपछि त यहाँ त के हुन्छ? 11 नै हुन्छ। 11मा 0 जोड्यो भने 11 नै हुन्छ। हो, यसरी यो टेबल पनि अब अनअकुपाइड सेल पनि हामीले निकाल्ने। क्वेसनको लास्टतिर पुगिहाल्यौँ। इम्प्रुभमेन्ट, यसपछिको काम improvement index table for unoccupied cell such that delta ij is equal to Cij minus ui minus vj गर्ने। अब इम्प्रुभमेन्ट इन्डेक्स टेबलबाट अब Cij, अब हेर्नुहोस् है, यहाँ के गर्ने भन्दाखेरि जुन यो जहाँ अनअकुपाइड भनेको अनअकुपाइड भ्यालु छ नि, हो यो भ्यालुबाट जुन अकुपाइड भयो ui plus भिजे घटाउने। Cij भनेको यो 9 10 8 जुन चाहिँ Cij भनेर हामीले यसलाई के भनेका छौँ? अनअकुपाइड। अनअकुपाइडबाट त्यसपछि ui minus VJ, ui minus VJ भनेको यहाँको भ्यालुलाई घटाउने, जस्तो कि 9बाट 4 घटाउने 5 भयो, त्यसपछिकोमा हाम्रो ड्यास छ केही नगर्ने, अनि 10बाट 5 घटाउने 5 हो। यसलाई पनि अब सेम यही यस्तै टेबल हामी यहाँ प्रिपेयर, यो टेबल बनाएपछि अब सेम यही टेबललाई हेर्ने, जहाँ हामीले अनअकुपाइड जहाँ ड्यास ड्यास गरेका छौँ त्यही ड्यास ड्यास गर्ने है त। S2 को अगाडि ड्यास, S2 को पुरै कोलममा ड्यास गरेका छौँ, फेरि F2 को अगाडि, then हामीले S4 मा ड्यास गरेका छौँ, अरू बाँकी चाहिँ हामीले ल यतिमा चाहिँ अनि यहाँ S3 मा पनि ड्यास गरेका छौँ। हो, यतिमा ड्यास गरेका छौँ। अब हेर्नुहोस् है, त्यसपछि के गर्ने भन्दाखेरि 9 माइनस 4, यो अब झुकिएर पनि यो अकुपाइडको होइन कि यो अनअकुपाइडको है, पछि निकालेको होला। 9 माइनस 4 गर्दाखेरि यहाँ कति भयो? 5 भयो। त्यसै गरी 10 माइनस 5 गर्दाखेरि कति भयो? 5 भयो। त्यसै गरी S4 मा 8 छ, 8 मा 7 घटायो भने कति भयो? 1 भयो। फेरि यहाँ जाउँ, S4 र F2 को अगाडि, F2 र S4 को अगाडि कति छ? 11। 11 मा 11 घटायो भने कति हुन गयो? 0। त्यसै गरी 13, यहाँ 13 छ, यहाँ 7 छ, 13 माइनस 7 गर्यो भने 6। त्यसै गरी यहाँ 8 छ, यहाँ चाहिँ 12, 12 माइनस 8 गर्यो भने 4 हुन्छ। ठिक छ। हो, यो आइसकेपछि therefore all delta ij greater than or equal to 0, hence initial solution is optimal. Therefore minimum cost भनेपछि कस्टलाई सी मिनिमम कस्ट कति छ हाम्रो, कति आएको थियो सुरुमा रुपिज इनिसियल ट्रान्सपोर्टेसन कस्ट भनेर 468 आएको, सो 468, जसमा अब भ्यालु हाम्रो जहाँ अकुपाइड भयो त्यहाँ हेर्नुहोस् है, यहाँ 14 भएको छ, यो कसमा पर्छ? जहिले पनि रोलाई 1ले 1 सम्झिने, कोलमलाई 2 है त। X12, किनकि यो एक्स भनेको यो चाहिँ रोलाई चाहिँ मैले 1 सम्झिने फर्स्ट रोमा, त्यही भएर 1 लेखेँ। 2 भनेको चाहिँ कोलम, कोलम भनेको सेकेन्ड कोलम अहिले कति छ? 14 छ। त्यसै गरी अर्को हाम्रो भ्यालु आन्सर भनेको x21, x21, x21 के छ यहाँ? 15 छ। त्यसै गरी x22 मा 1 छ, x22 मा कति छ? 1 छ। त्यसै गरी x23 मा 11 छ, x23 मा 11 छ। त्यसै गरी x32 मा, x32, 32 किनभने यो 3 भनेको रो हो, रो तेस्रो रो है त, यो तेस्रो रो फर्स्ट सेकेन्ड तेस्रो रोको कोलम कति? फर्स्ट सेकेन्ड कोलम, त्यही भएर 2 लाई चाहिँ कोलम सम्झिने हो, 3 लाई चाहिँ रो सम्झिने हो, त्यही भएर यहाँ कति आयो? 4 आयो। त्यसै गरी एक्स रो कति? तेस्रो रो, त्यही भएर एक्स 3 अनि कोलम कतिमा छ? कोलम 4 मा छ। सो एक्स 3 4, एक्स 3 4 मा कति छ हाम्रो? 10 छ। That is answer. ल, यति गरेपछि आजको यो एउटा क्वेसन चाहिँ कम्प्लिट हुन गयो र नेक्स्ट भिडियोमा चाहिँ हामी 4 मार्क्सको यसै च्याप्टरबाट सोधेको क्वेसन सोलुसन गर्नेछौँ। तबसम्मका लागि म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। हवस्, नमस्ते।